नमस्कार, भाग्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता ज्योतिषी प्रेम पराजुली कार्यक्रममा स्वागत गर्दछु। तपाईँका हरेक दिनका हरेक राशिफलका जस्ता आफ्ना प्रभावहरू छन्, के छन्, कस्ता छन्, त्यो विषयमा म तपाईँलाई जानकारी पनि दिइरहेको छु भने लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 साल ज्येष्ठ महिनाको 16 गते मंगलबार, तदनुसार मे महिनाको 30 तारिक 2023 आज कन्या राशिमा चन्द्रमा रहेका छन्। आज तपाईँले पूर्व या दक्षिण दिशातिर फर्केर प्राय केही कामहरू गर्नुहुन्छ भने अवश्य तपाईँको कामहरू सफलता हुनेछ। लागौँ अबको राशिफलतर्फ। मेष राशिहरूको लागि पनि आज वित्तीय सङ्घ संस्थामा सफलता प्राप्त गर्ने योग देखिएको छ। सहकारी सङ्घ संस्थाहरूमा लगानी गर्दा आज राम्रो हुने योग रहेको छ भने भविष्यका लागि केही योजनाहरू बन्ने सम्भावना देखिएको छ। व्यापार व्यवसायमा तपाईँको लागि सामान्य रहेको छ। आज धेरै साथीभाइहरूले रिस गर्न सक्छन्, अलिकति होसियार पनि हुनुहोला। साथै झुट्टा आरोप लाग्न सक्ने सम्भावना पनि देखिन्छ भने सवारी साधन आज खरिद गर्ने समय पनि तपाईँलाई आएको छ। कृषि कार्यमा, जग्गा जमिनको कारोबारमा तपाईँको लागि सफलता प्राप्त हुनेछ र आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, सेतो रङ, पश्चिम दिशा शुभ रहेको छ। त्यसैगरी वृष राशिहरूको लागि भने आज केही समस्या आउने सम्भावना देखिन्छ। बिना कारण केही आरोपहरू आउन सक्छ। तपाईँले सोचेका कामहरूमा विघ्न बाधाहरू आउन सक्ने योग रहेको छ भने तर मध्याह्न समयमा तपाईँको सफलता प्राप्त हुने योग रहेको छ। तपाईँले व्यवसायमा प्रगति गर्नुहुनेछ। शैक्षिक क्षेत्रमा तपाईँको लागि केही हानि नोक्सानी हुने योग रहेको छ। कला साहित्यिक क्षेत्रमा तपाईँलाई राम्रो रहेको छ भने धार्मिक क्षेत्रको यात्रा हुने सम्भावना देखिन्छ। अपरिचित व्यक्तिहरूबाट तपाईँले भने आज ठुलै सहयोग पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, पहेँलो रङ, पूर्व दिशा शुभ रहेको छ। त्यस्तै गरी मिथुन राशिहरूको लागि पनि आज केही समस्याहरू आउने सम्भावना देखिन्छ। झैझगडा हुने योग रहेको छ। अलिकति बोलीमा नियन्त्रण गर्नुहोला। यात्रा तपाईँको लागि राम्रो भए तापनि मन भने खासै खुसी हुने छैन। दाम्पत्य जीवनमा केही विवादहरू आउन सक्छ। शिक्षाको लागि तपाईँलाई सामान्य रहेको छ भने आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, रातो रङ, उत्तर दिशा शुभ रहेको छ। त्यस्तै कर्कट राशिहरूको लागि आज अति नै उत्तम रहेको छ। विशिष्ट व्यक्तिहरूसित भेटघाट हुने सम्भावना पनि देखिन्छ भने यात्रा तपाईँको लागि रमाइलो हुनेछ। होसियारीपूर्ण कामहरू सफलता हुनेछन्। साथै तपाईँले आज आर्थिक प्रगतिको पनि समय देखिएको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, हरियो रङ, पश्चिम दिशा शुभ रहेको छ। सिंह राशिहरूको लागि भने आज अलिकति विवादास्पद युक्त छ। अलिकति बोलीमा नियन्त्रण गर्नुहोला, अन्यथा दाजुभाइ बीचमा पनि ठुलै झगडा हुने सम्भावना देखिन्छ। सरकारी क्षेत्रमा लागेका व्यक्तिहरूको लागि पनि आज असन्तुष्टि हुने योग रहेको छ र वैदेशिक कामका लागि तपाईँले सफलता पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, सेतो रङ, पूर्व दिशा शुभ रहेको छ। कन्या राशिहरूको लागि पनि आज धेरै जिम्मेवारीका कामहरू आउने सम्भावना देखिन्छ। दाम्पत्य जीवनमा केही विवादहरू आउने योग रहेको छ भने आर्थिक ठुलै प्रगति हुनेछ। तपाईँले आज महत्त्वपूर्ण काममा पनि सहभागी हुने अवसर प्राप्त हुनेछ। धार्मिक क्षेत्रमा तपाईँको सहभागिता र रमाइलो यात्राहरू पनि हुनेछ। अपरिचित व्यक्तिहरूबाट पनि तपाईँ आज होसियारी हुनुहोला। साथै आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, रातो रङ, पूर्व दिशा शुभ रहेको छ। तुला राशिहरूको लागि भने आजको दिन अति नै राम्रो रहेको छ। आर्थिक प्रगति हुने योग देखेको छ। मिष्टान्न भोजन प्राप्ति हुनेछ। सन्तानले तपाईँलाई माया गर्नेछन् भने परिवारमा आज ठुलै केही छलफलहरू पनि हुने सम्भावना पनि देखिन्छ। व्यावसायिक क्षेत्रमा भने तपाईँ केही हानि नोक्सानी हुने योग रहेको छ। आँखा सम्बन्धी समस्या, ढाड सम्बन्धी समस्याहरू केही देखिन्छ, अलिकति होसियारी पनि हुनुहोला। साथै आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, सेतो रङ, पश्चिम दिशा शुभ रहेको छ। वृश्चिक राशिहरूको लागि भने आजको दिन अलिकति होसियारी हुनुपर्ने अवस्था देखिएको छ। केही कानुनी प्रक्रियामा फस्ने सम्भावना पनि देखिन्छ भने आज तपाईँले पारिवारिक कलह पनि सम्भावना देखिन्छ। क्रय विक्रयको काममा नोक्सानी तथा शरीरमा आलस्यता आउने सम्भावना देखिन्छ। घमण्ड आउन सक्छ, होसियारी हुनुहोला। साहित्य लेखनमा भने मन जान सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, पहेँलो रङ, पूर्व दिशा शुभ रहेको छ। धनु राशिहरूको लागि पनि आज अचल सम्पत्तिमा केही विवाद तथा दाजुभाइले ठुलै नोक्सानी दिने सम्भावना देखिन्छ। शिक्षामा भने तपाईँको कमजोरी रहेको छ। ऐतिहासिक स्थलको भ्रमण तथा इष्टमित्रहरूबाट भने आज अपमान हुनुपर्नेछ। विदेशबाट आर्थिक लाभ प्राप्त गर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, कालो रङ, दक्षिण दिशा शुभ रहेको छ। मकर राशिहरूको लागि पनि आजको दिन मध्यम रहेको छ। अध्ययन अध्यापनमा खासै रुचि हुने छैन। व्यापार व्यवसायमा पनि तपाईँको राम्रो रहनेछ। मनमा अशान्ति भए तापनि परिवारले ठुलै सहयोग भने गर्नेछन्। जग्गा जमिनको कारोबारबाट तपाईँको लागि आज फाइदा हुने सम्भावना देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, सेतो रङ, पश्चिम दिशा शुभ रहेको छ। कुम्भ राशिहरूको लागि भने आजको दिनमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। बिना कारण तपाईँले आज धेरै यात्रा गर्नुपर्नेछ। सामाजिक काममा सहभागिता भए तापनि तपाईँको खर्चमा तीव्रता हुने जाने देखिन्छ भने दाम्पत्य जीवनमा केही विवादहरू हुन्छ। अप्रिय घटना अथवा नराम्रो समाचार सुन्ने तपाईँले सुन्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, हरियो रङ, पश्चिम दिशा शुभ रहेको छ। मीन राशिहरूको लागि पनि आजको दिन अति नै राम्रो रहेको छ। सुखदायक रहनेछ। परिवारले सहयोग गर्नेछन्। आर्थिक प्रगतिको सम्भावना देखिन्छ भने तपाईँले नयाँ नयाँ कामको सुरुवात पनि गर्नुहुनेछ। तर मनमा शङ्का, उपशङ्का, डर, चिन्ताहरू पनि आउन सक्छ। मध्याह्नको समयमा केही कुराकानीमा विवाद हुने सम्भावना देखिन्छ भने सवारी साधनबाट होसियारी हुनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, पहेँलो रङ, पश्चिम दिशा शुभ रहेको छ। दर्शकवृन्द, यो त थियो तपाईँको लागि राशिफल। त्यही अनुसार आफ्ना कामहरू, आफ्ना हरेक कुराहरूलाई तय गर्नुहोला। आफूलाई जुन दिशाहरू दिएको छ त्यो दिशा अनुसार फर्केर तपाईँले काम गर्नुहुन्छ भने तपाईँको दिन हरेक कुराबाट सफलता प्राप्त हुनेछ। तपाईँले आर्थिक प्रगति गर्नुहुनेछ। तपाईँका व्यापार व्यवसायिक क्षेत्रमा पनि प्रगति हुनेछ। यस्तै विभिन्न कुराहरू हुन्छ जसको माध्यमबाट हामीले आफ्ना जीवनमा परिवर्तन र सकारात्मक ऊर्जाको प्रभावित गरेर हामीलाई अगाडि बढाउने ती ऊर्जाहरू ग्रहबाट प्रदान भएपछि अवश्य तपाईँको प्रगति हुनेछ भन्ने कामनाका साथबाट म पनि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।